झरीको रातमा रुझेर आउनु।
गाइज, हाम्रो चाहिँ अचार पनि पाकिसकेको छ होइन। अनि आज चाहिँ दामी बनेको छ चिकन अचार। अनि डिनरको टाइम भइसकेको छ आज चाहिँ। अनि यहाँ आज चाहिँ बुवाले चाहिँ के खाँदै हुनुहुन्छ?
खोइ, खिचडी भन्छन्।
मिठो छ? कस्तो छ? तपाईँको त बेस्ट होइन नि खिचडी त?
बेस्ट नै हो।
बेस्ट त मोमो होला। बुवा चाहिँ, ए, यो कुकुर चाहिँ किन डुलिरहेको यहाँ? यहाँ छेउमा बसिरहेको छ। खिचडी विथ बिजुली अचार। यसलाई पनि चम्चाले खुवाइदिँदै गर्नुहुन्छ कि क्या हो? बुवा? चम्चाले जुठो चल्छ कि क्या हो दुईजनाको? दुईजनाको जुठो चल्छ कि क्या हो भनेको? ओ, अहिले म तेरो यहाँ रुखिरहन्छ बुवाले खाउन्जेलसम्म। तेरो। ल, इन्जोइङ खिचडी। खोइ हाम्रो कान्छी? अनि यहाँ चाहिँ हुनुहुन्छ म्याडम।
हेलो, नमस्ते, स्वागत छ हजुरहरूलाई।
ए, भर्खर स्वागत भएको र?
स्वागत त किनभने हिजोको भ्लगमै गइहाल्यो दिउँसोदेखि, होइन? अहिले चाहिँ हामी बेलुकाबाट भ्लग भन्दा पनि अचार बनायौँ, अचारको काम सकेपछि अनि अब त्यही हो किचन।
अनि भोक लाग्यो साह्रै, होइन?
भोक लाग्यो भन्दा पनि त्यही हो, बुवालाई खिचडी खान मन थियो अस्ति। कस्तो लाग्यो बुवालाई सोध्छु?
बुवालाई खोइ एक्सप्रेसन दिँदाखेरि त ठिकै भन्नु।
बुवालाई खिचडी खान मन थियो अरे।
अलिक गिलो गिलो चाहिँ मन पर्थ्यो कि अलिक सुक्खा सुक्खा।
गिलै थियो त। खिचडी भनेको त्यस्तै हुने हो नि त, गिलो त जौलो भइहाल्यो नि। खिचडी भनेको त्यस्तै नै हुन्छ क्या। झन् मैले गेडागुडी, त्यो उम्रेको गेडागुडीहरू सब हालेर बनाइदिएको, हेल्दी वेमा घिउमा पकाइदिएको।
यो हाम्रो यसपालिको घिउ पनि कालो कालो भएछ है।
छैन, त्यस्तै हो खासै कालो त। अनि बुवालाई खिचडी बनाएपछि अर्को फेरि एउटा छ नि महाराज, दुईजनालाई प्रब्लम हुन्छ राति, नभए स्तुति अनि हामी बुढाबुढी चाहिँ राति जे पनि सलाद पनि खाएर सुत्छौँ।
हाम्रो घरमा
अनि दुईजनाको अब के अरे के केही दिनै पर्यो नि त बुढा मान्छे र बच्चा मान्छेहरूलाई त। अनि उसले म चाम्रे खाने भनेर आज फेरि उयो गर्यो।
अनि यो चाम्रेको तयारी
चाम्रे बनाइदिएछ। चाम्रे भएपछि फेरि सबैलाई खान मन लाग्छ, पकाएपछि त्यस्तो हुन्छ।
मिठो चिज बनाएपछि त खानु मन लागिहाल्छ नि, तर नभए पनि हुन्छ हुनु त, होइन?
स्तुति नखाने म अहिले मामु ब्रोकाउली खाने भने होइन भन्दै आइरहेको थियो। अनि ब्रोकाउली कहिले बनाउने, को के खाने, को के खाने, कतिजनालाई बनाउनु भनेको। अनि किन चाम्रे बनाएको, खाने कि नखाने भने खाने अरे ऊ पनि हो। आज चाम्रे। अनि अलिक धेरै दिन भयो उनीहरूले पनि चिकन अचार नखाएको। चिकन अचार बिचमा थिएन हाम्रो घरमा, सकिएको थियो। मलाई अलिक सन्चो नभएर बनाएको पनि थिइनँ। अनि आज बनेको छ। अब त्यसको लागि चिकन अचार खान एक्साइटेड छन् केटाकेटी। अब चाम्रे अनि बिहान चिकन खानेलाई चिकन पनि छ। मैले चाहिँ अलिकति खिचडी पनि चाखिसकेँ, हामी बुढाबुढीले अलिअलि चाखिसक्यौँ।
मिठो भएको।
अलिअलि चाम्रे, अलिअलि खिचडी। मिठो भएको थियो खिचडी, मलाई त एकदम मिठो लाग्यो।
ल, त्यही हो गाइज, अनि बन्दैछ। अनि हाम्रो कान्छी चाहिँ कहाँ गयो? यता हो क्या? हजार भयो। ए, होइन रहेछ त। ये देखो न, देखो न गाइस, देखो न, ये गेम खेल रहा है, देखो न।
के गर्ने?
कुन गेम खेल रहा है हो?
म यहाँ बोल्दैछु।
बोल्दैछु। कोसँग बोल्दैछु? अब तेरो अन्ली 5 मिनट छ है, मेरो भिडियो एडिटिङ गर्नुपर्छ, भोलि हाल्नुपर्ने छ। ओके।
नाइ।
यो चाहिँ गाइज होइन, हाम्रो यो के भन्छ, सस्तोले पखाला लाग्यो होइन, 99मा। अहिले उतै गएर भन्छु ल। ओ बुढो, यसको बारेमा मैले केही भन्नु चाहेँ कि भनिसक्यो?
त्यो लगाएकै छैन, पहिला लगाएर हेरौँ न।
गाइज, यो 99मा ल्याएको सस्तोले पखाला।
169।
145 हो कि कति हो, होइन?
होइन हौ, सबै 99 थियो, 69 जस्तो लाग्छ मलाई, कति।
ए हो। अनि सस्तोले पखाला कलर चाहिँ हेर्दाखेरि कस्तो दामी छ नि, होइन?
राम्रो लाग्यो, ल्याएको। ओछ्याउन पहिला, अन्त थाहा हुन्छ माथिबाट त्यो उसले।
अलिक च्याङ्लो छ क्या, सस्तोले पखाला लाग्यो जस्तो लाग्यो, होइन?
ओछ्याउने हो। अनि यहाँ चाहिँ मैले फेरि लसुनलाई टक्क यहाँ पकाएर निकालेको छु। यो चाहिँ के होला भन्नु होला, होइन?
मलाई चाहिँ एकजना बहिनीले चाहिँ पोखराबाट रिक्वेस्ट गर्नुभएको थियो अस्ति नैदेखि लसुनको अचार बनाइदिनु भनेर। अनि यसरी बनाएको लसुनको अचार यस्तो मिठो हुन्छ फेरि। पहिला पहिला म घरमा पनि बनाएर राख्थेँ कि, कस्तो मिठो हुन्छ।
मिठो हुन्थ्यो।
मेरो नेपाली किचनमा रेसिपी पनि छ यो अचारको। अनि उहाँलाई पनि मैले बनाइदिनु पर्यो भनेर हो, मैले त्यही हो अर्डरमा कसैले भन्नुहुन्छ भने चाहिँ बनाइराखेको हो। अब यो पनि बुढाले चाहिँ मलाई भनेको चाहिँ लसुनको अचार एकदमै मिठो हुन्छ, त्यो पनि तिम्रो मेनुमा राख न भन्ने कुरा छ।
अब छिट्टै मेनुमा आउँछ जस्तो छ हाम्रो। हो त नि।
लसुन कस्तो महँगो छ अहिले? लसुन
लसुन त ओभर महँगो छ।
लसुन कति?
450 भन्थ्यो।
होलसेलमा नै 480 कि कति भन्यो अस्ति। अनि
अनि आज अनि अब चाहिँ छिट्टै हाम्रोमा लसुनको अचार पनि आउँछ जस्तो छ होइन।
400 भन्दा माथि नै छ। अब आज चाहिँ उहाँ बहिनीलाई बनाइदिनु छ, बनाएर भए पठाइदिनु छ, त्यही हो पहिला चाहिँ। अनि त्यही हो, अर्को मैले के भनेको थिएँ, एउटा टिमुरको
टिमुरको छोप। टिमुरको छोप। अनि मलाई चाहिँ अर्को पनि कस्तो मन परेको क्या, अस्ति तिमीले बनाएको थियौ नि चिल्लो ओइल क्या, चिल्ली ओइल पनि चट्ट हो, त्यो स्पागेटीमा चट्ट हालेर सट्ट खायो भने कस्तो दामी हुने क्या होइन।
चिल्ली है, चिल्ली ओइल
चिल्ली ओइल पनि अलिकति ट्राई गर्नुपर्छ ल।
नुडल्सहरू थुक्पाहरूमा हालेर खायो।
अलिकति एक चम्ची हाल्यो, सट्ट घोल्यो, खायो हो, हेल्दी वेमा हुन्छ नि त। ल त्यही हो गाइज।
ल हाम्रो टेबल चाहिँ यस्तो देखेँ है, बुढाले मलाई चाहिँ
सस्तोले पखाला
भनेर हैरान छ होइन। यस्तो यहाँ यस्तो भयो, माथिबाट कभर लाउँदा।
अब पुरानो घर जस्तै हो नि, अब कलर गर्नुपर्छ नि पवन बिस्तारो।
यस्तो भित्ताहरू पुरा भएछ क्या,
फेरि थोत्रे भएछ क्या, फेरि रङ आउनुपर्छ।
ल यस्तो भएछ हाम्रो टेबल चाहिँ, काम चलाउ होइन, काम चलाउ यस्तो भयो।
काम चलाउ राम्रै भयो नि, सफा छँदैछ नि, चट्ट परेको। अनि
बस्छ सफा टेबल।
आज सफा टेबलमा मुखबाङ गरिदिनुपर्छ है।
यस्तो दिँदा चाहिँ के भयो अरे? कारण
भोका बसेर हो कि
ग्यास्ट्रिक हतार पऱ्यो भनेर यहाँ भोक लागेर सबैलाई छिस्स पारिदिएको। क्लास सक्यो? कोही पक्रेछ?
लाइभ नबसेको आज हिजो कस्तो मजा आएको थियो।
के गर्नु?
लाइभ
लाइभ बस्नु, बाबालाई लाइभ बस्ने एकदम मजा आयो।
उयो ओभर दामी लाग्यो। ए त एक महिनापछि आउँछु भनेको थियो होइन, अन्त हाम्रो आइडीबाट बस्नुहुन्छ ल।
म अब एक महिना टिकटकबाट हराउन आँटेको।
ल्या भिडियो त पोस्ट गर्छस् नि होइन? भिडियो त आउँछ, लाइभमा मात्रै नआउने हो।
भिडियो पनि आउन सक्छ, नआउन सक्छ।
भ्लग हेर्ने मान्छे नै हुनुहुन्न त हाम्रो।
ला कहाँ जानुभयो तपाईँहरू?
कहाँ जानुभयो?
कहाँ जानुभयो?
Please come come guys, no my hair is coming.
मलाई लाग्दै थियो त्यही भनिदिन्छ भनेर।
तपाईँ यहाँनिर
गाइज
एल्सा सुब्बाले आन्सर दिनुभएछ अघि बिहान सोधेको थिएँ, के आउँछ भनेर।
ए हो। कन्टेन्ट के आउँछ? क्रिटिकल थिङ्किङको related question.
Guys, good news, my hair is coming. What is doing छ्वासै pressure cooker. Cuddle me.
करल मर्ने रहेछु म। करल मी अरे हौ, हे भगवान, करल मी अरे guys.
Guys, he yes.
She
Mix it well. Chicken अचारलाई mix it well अनि यसमा एक कचौरा लिएर आएछु।
Mix it well.
Mix it well अनि लिएर आएछु।
Cuddle me.
Guys, she cuddle me.
Cuddle कि करल? कडल भनेको अर्कै हो नि फेरि।
Cuddle, cuddle.
ए।
तर टपिक भन्दा धेरै वाहियात भइसक्छ।
Guys, she cuddle me and I am so sad.
Yes, she cuddle him.
भाइ
अब करलको मिनिङ चाहिँ आफै बुझ्नु।
He scolded me.
See.
Guys, she scolded me and I am so sad.
Yes.
कसले स्कोल्ड गर्यो तिमीलाई?
You भन्छ।
नुन हाल्नु बिर्सेँ नि त मैले।
We can't eat.
विदाउट नुन।
ल बसिरहेको छु, बसिरहेको छु, बसिरहेको छु।
Guys, again quarrel me.
बसिरहेको छु।
Guys, scold me. Scold us.
बेहोरा अनुसार त स्कुल मात्रै होइन, साह्रै खालको बेहोरा छ।
Scold all of us.
सबैको बेहोरा उस्तै छ, त्यही पनि म चुप लाएर बस्छु तिमीहरूलाई।
ल गाइस,
तँ पनि कम छेस् र
म त कमै छु।
गर्नु केही छैन।
गाइस, चाम्रे।
उता के गरेको यहाँ?
चियो।
तिमीहरूलाई त जे पनि हाँसै लाग्छ। उ यहाँ बसेर खा।
गाइज, यति चिकन अचार।
ये
ल्याइछ नि ग्रेभी त, सुक्खा सुक्खा मात्रै ल्याइछस्।
Barring that?
सुक्खा
Barring that? अन्त ग्रेभी चाहिँ नल्याएको।
ग्रेभी छ त यहाँ, त्यत्रो ग्रेभी चाहिँ रस यहाँ यी रस।
ल यो बिहानको चिकन छ है, को खाने हो?
म
म पनि खाने।
सबै खाने नि,
ग्रेभी दिन्छु न।
अनि भाइलाई त यहाँ हड्डी मन
हालिदिउँ
पर्दैन, हड्डी हड्डी रहेछ।
ल।
आमा गाइज, कस्तो लोभी होला।
ग्रेभी छैन सानो,
धेरै चिकन अचार खानु हुँदैन क्या,
ग्रेभी दिन्छु न।
किन
त्यो त थोरै खाने हो नि त, यतिले नै रुच्छ।
मलाई पनि दिन्छु न। चिक्ने छ साला।
यो सुक्खा खानु
छालावाला चिकन अचार बनाइन्छ न।
छालावाला राम्रो हुन्छ।
छाला बनाउने? छाला त फ्राई भएर नि फेरि त्यस्तै हुँदैन।
अँ मिठो त भेज त्यही हुन्छ नि छालावाला।
ल त्यो मेरो नयाँ टेबलको उसमा झार्दैन।
गाइज, चिकन अचारसँग मोलेर सराप सराप।
अलिकति ग्रेभी। ल गाइज, नयाँ टेबलमा बसेर,
नयाँ
नयाँ हो नि त
नयाँ टेबल होइन,
यो टेबल नयाँ त हो नि, म्याट।
नयाँ खोल।
इटिङ चिकन अचार विथ चाम्रे।
म छाला खाइछु।
खोइ I love छाला भेरी मच।
भयो भयो, के के भयो? चाम्रे पार्टीहरूले चाम्रे खाँदैछन्।
म चाहिँ I'm not a छाला लभर। ए तँलाई पो दिनुपर्छ होला है छाला।
के
चिकन अचार धेरै पछि खाएको रे,
हो त, हाम्रो घरमा चिकन अचार धेरै पछाडि खाएको।
चाम्रेसँग मिठो हुन्छ त। के गरेको सानो त्यसो साइडबाट निकालेर खाऊ न।
के भन्नु?
कस्तो भएछ आजको चिकन अचार? नुन खोर्सानी अमिलो सब लागेछ। चिकन अचार म आफूले चाखेपछि मात्रै अनि के लागेछ के छैन थाहा पाउँछु क्या। दामी
त्यो चिकन अचारको डल्लो मात्रै खायो भने चाहिँ पिरो हुँदैन कि त्यति।
पिरो, पिरो। आज चाहिँ नेक्स्ट डे भइसकेको छ। हिजो राति चाहिँ त्यतिकै भयो, ब्लग स्टार्ट चाहिँ भयो। अनि र आज चाहिँ अब हाम्रो अचारको काम छ होइन, अचार प्याकिङ गरेर पठाउनु पर्नेछ आज चाहिँ। अनि त्यही हतार हतार अहिले बिहान चाहिँ बाबुलाई स्कुल पठाइसक्यो। अब भोलि सरस्वती पूजा, अनि आज चाहिँ हाफ मात्रै स्कुल हुन्छ अरे भनेर उसले खाना नखाइ गयो। अनि त्यही भएर अब हामी अचारको काम फर्स्ट गरेर अनि मात्रै खानाहरू पकाउने भन्ने कुरा छ। यो चाहिँ हाम्रो बनेको हिजोको लसुनको अचार भयो। यो पनि एकदमै मिठो बनेको छ लसुनको अचार। यो चाहिँ हाम्रो चिकन अचार रेडी भइसकेको छ। चिकन अचार रेडी भएर पनि यहाँनिर भर्ने कार्यक्रम हुँदैछ डब्बामा। र आजको हाम्रो अर्डरहरू चाहिँ यहाँ रेडी भइसकेको छ जानलाई। बुढाले यहाँ सिल गरिसकेको होइन यिनीहरू सबै। चिकन अचार चाहिँ बनिसकेको छ। हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ अर्डर गर्नुहोला। अकबरे बिजुली अचार पनि छ। यो चाहिँ सिद्रा माछाको अचार। यता बुढाले चाहिँ बिलहरू बनाउँदै गरेको अवस्था। हल्ला खल्ला छ, बाबुको साथी आएको छ, उता एकदम उनीहरू हल्ला गरिरहेछन्। अनि भोलि चाहिँ सरस्वती पूजा, अनि आज चाहिँ बाबुको हाफमै छुट्टी भयो, प्रिपरेसन डे भनेर। अनि हामी चाहिँ अस्ति हामीले अचारको गिभ अवे राखेको थियौँ। अनि हाम्रो अचार मध्येमा दुईवटा चाहिँ बाहिरकै थियो भने एउटा चाहिँ धरानकै रहेछ। अनि उहाँले चाहिँ बिजुली अचार परेको थियो। अनि उहाँले चाहिँ हामीलाई चिकन अचार पनि ल्याइदिनु न भनेर माग्नु भएको छ। अनि हामीले अहिले होम डेलिभरी दिन जान लागेको छौँ बुढाबुढी। अनि अहिले चाहिँ एकछिन हामी तल रहेछ, बिच घोप्पा भनेको चाहिँ घोप्पा क्याम्पदेखि अलिक तल रहेछ, त्यही भएर हामी बुढाबुढी चाहिँ अहिले जान लागेको। अब हजुरहरूलाई पछि भेट्छु। यो चाहिँ बिजुली अचार हजुरलाई परेको गिफ्ट यो चाहिँ बधाई छ। यो चाहिँ चिकन अचार भन्नुभएको थियो हजुर, दुइटै छ ल।
कति 900 भन्नुभयो होइन चिकन अचार?
ए यहाँ घर यहाँ हजुरको?
ए।
त्यही त, म त यतातिर त्यति थाहा छैन।
म त यता यता घुम्यो, कता पुग्यो पुग्यो थाहै छैन।
उता होइन, घुमिनँ नि तपाईँले।
यसरी नै आएँ। ए ल।
के गर्नु? यहाँ यस्तो भिड रहेछ आज, के अरे 160 होइन, 160 पसल खुलेको अरे धरानमा। यस्तो भिड छ के, मैले हेर्नु पऱ्यो के रहेछ भनेको। 160 सप।
त्यो चिया खाने हो र?
कति भिड हो आमामा।
भित्र हेर न झन् मान्छे कति छन्।
यहाँ त ऊ अक्सिजनको कमी हुने रहेछ।
हो ल, उ त्यहाँ गएर हेरिहाल बाटोमा।
कस्तो भिड के? पैसा चाहियो त्यो?
के?
त्यो फाइलहरू राख्नु नानीलाई चाहिन्थ्यो क्या?
छैन होला। हाम्रो सिस्टर पनि आइसक्नु भएको छ।
99मा उहाँ पाइने त पातलो हुन्थ्यो क्या, यस्तो मोटो हुन्थ्यो त। ल हामी चाहिँ आइ पनि सक्यौँ, अचार पुऱ्यायौँ, दुई ठाउँ अचार पुऱ्याउनु थियो आज होइन।
आज हाम्रो काम सक्सेसफुल भयो।
अर्को तिन ठाउँ थियो, उहाँले चाहिँ अघि फोन उठाउनु भएन, अहिले गर्नुभयो, फेरि बेलुकातिर ल्याइदिनुहुन्छ भन्थ्यो।
अलि बेलुका भयो भने।
अनि हामी चाहिँ बजारको काम थियो मेरो एकछिन, एउटा बजारको काम पनि गयौँ, अचार पनि पुऱ्यायौँ। अनि 160 छिरेको, फिफीहरू पनि आइसकेको थियो त्यहीँ। आमामामा भिड है, भिड। सामान त ठिकै हो नि 160मा।
ठिकै हो नि त, ज्यादा भिड भएर राम्ररी यसो
अनि के के ल्यायो भनेर चाहिँ अहिले एकछिनमा देखाउँछु हजुरहरूलाई म। अहिले चाहिँ अब फिफीहरू पनि आइसकेको छ। ल बुढा, क्यामेरा हस्तान्तरण।
यो चाहिँ किन मक्ख परेको? ओ हेलो हेलो, अनि भिनाजुलाई कस्तो छ अहिले?
एकदम ठिक छ।
ल स्वागत छ भिनाजुलाई।
धन्यवाद धन्यवाद। आज कति दिन, 7 वर्षपछि आएको अरे बुवाले।
7 वर्ष?
7 वर्षपछि आएको अरे कि।
अब त्यो त बाउको माया हो होइन बुवा? होइन बुवा?
7 वर्ष कति भयो हामी नभेटेको भनेको त 7 वर्ष अरे।
अनि मोरी लड्डुहरू फेरि आएछ त वापस। वापस आयो।
नयाँ बनाएको फेरि?
कसैले ल्याइदिएको हौ?
अँ नयाँ बनाएको कि माघे सङ्क्रान्तिको?
होइन, नयाँ। बारीको साग हेर न, कसैले ल्याइदिएको।
ए ल धन्यवाद। बारीको साग फलाएर हेर्छु बुवाई।
हेर्नु त।
खान पाइयो।
अनि के छ कान्छी तेरो?
केही छैन। साग हो साग।
अहिलेसम्म ऊ चाहिँ परेको छैन त्यस्तो छैन।
अनि? 160ले स्क्याम गरो? हाँ? 160ले स्क्याम गरो?
होइन। किन? कहाँ बस्नु? बसौँला नि। म त बस्नु त होला नि बेलुका बेलुकातिर के भएर।
किन 160?
160ले स्क्याम गर्यो अरे क्या?
160 कति भिड नि।
एउटा फ्री भनेर भनेको।
सामान किन्यो भने एउटा फ्री भने कि भरे त उनीहरूको इच्छा पो अरे, टिस्यु पो अरे।
टिस्यु पेपर पो फ्री दिँदो रहेछ। मैले टिस्यु लिँदिनँ नि त, म यो लिन्छु भनेको हुँदैन। म त एउटा उठाइ पनि चाहिएको थिएँ क्या। अनि लिन्छु भनेको हुँदैन रे।
त्यो त उनै गरेको हो नि, स्क्याम नै गरेको हो।
अनि छ्या त्यस्तो तपाईँहरू त्यस्तो गर्ने हो त, उसमा चाहिँ पुरा प्रचार गरेको छ 10वटा किन्दा एउटा फ्री भनेर भनेर करायो अरे।
त्यही त,
भिडियोमा राखिदिनु पर्दैन।
त्यस्तो चाहिँ त्यस्तो चाहिँ गर्नु अँ
यो भिडियोमा छ त।
ओ स्क्यामहरू।
बाबाले खिचेँ खिचेन भन्न चाहिँ के टिकटकमा चाहिँ 10वटा किन्दा एउटा फ्री भनेर
होइन, त्यतिखेर अब प्रमोसन पनि 10वटा किन्दा त्यो टिस्यु फ्री भन्ने नि होइन।
अँ
त्यहीबाट भिड भएको क्या आज।
त्यहाँ भित्तामा राखेको पोस्टरमा पनि 10वटा किन्दा एउटा फ्री नै
अन्त
भनेर लेखेछ
लेखेको छ कि।
त्यो ठगेको।
होइन कि त बरु तल उनीहरूले हामीले सेलेक्टेड आइटम चाहिँ फ्री दिन्छु भनेर केही भनेको
सेलेक्टेड आइटम पनि भएन भने त्यो टिस्युभन्दा बाहेक केही नै छैन।
होइन, छुर्पी खा।
अँ केही नै छैन। अनि
छैन, त्यही टिस्यु मात्रै रहेछ फ्री।
कि दुई चारवटा सामान राखेर यसमध्ये छानेर लाउनुहोस् भन्नु पऱ्यो।
अनि मैले एउटा कचौरा फेरि उठाएको थिएँ, फेरि होस् तिनवटा कहिले काहीँ चाहिन्छ, च्यालेन्जमा चाहिन्छ।
आएन।
को
त्यो त सिरामिकको अब क्वालिटी जस्तै छ, नभए त्यतिमा त सस्तै हो।
आया
भातभरले 300 400 पर्छ।
बाबुजी के छ भनिदिनु नि।
कहाँ धुर्ती कति
यो तेरो यो बलको के अरे झर्ना आएको।
झर्नु आँटेको छ है, कसको टाउकोमा झर्छ लक्की
के
बत्ती टाउकोमा झऱ्यो भने कहाँ लक्की हुन्छ, त्यो त अनलक्की हो।
गाई यहाँ झर्नु आँटेको छ माथिको बत्ती होइन।
मैले यस्तो आँखा त्यहीँ पुगेँ क्या।
कुन चाहिँ लक्कीको टाउकोमा झर्छ त, कुन चाहिँ लक्कीको टाउकोमा बजारिन्छ होइन।
म त आज त्यो एरियामै जान्न।
अनि बुवा तपाईँको के छ हालखबर भनिदिनु।
एकदम ठिक छ।
ठिक छ, कुशल मङ्गल।
एकदम।
तपाईँको के छ?
एकदम ठिक, बढिया बढिया है बढिया।
अनि धेरै दिन बाद माइती आउँदा
अँ खुसी लाग्यो। हो त नि, कति भयो होइन,
बस्ने गरी आइसु भनेको जाने गरी
अन्त बस्ने गरी आउनु पर्दैन है?
बस्ने गरी आउने दिन आउँदैछ,
बा हामी राख्दिनौँ त्यति बेला, बा हामी घरमा हुँदैनौँ कि,
अन्त अहिले पो राख्छु नि त होइन।
पछि लागिहाल्छ
ल यहाँ मिठो मिठो बास्ना आइरहेछ होइन।
बा हामी घरमा हुँदैनौँ कि भने
होइन नानी, हामी पछि लागिहाल्छ।
धेरै दिन बाद हामीले यहाँ क्रन्ची ओइ क्रन्ची फ्राइड चिकन बनेको धेरै दिन बाद होइन त,
छ्या जे पनि धेरै दिन बाद भन्छिन्छ है कहिले।
अँ
क्रन्ची त केही छैन फ्राइड चिकनमा त।
हो किन भन्छ नानी? नानी कस्तो कहिले खानु पाउँछु भनेर यहाँ हेरेर बसेँ।
अरे खै त
कस्तो दामी।
लान्छ झन्डै
घर गएर पनि बसिरहने हो एकचोटि दिन्छु भनेर के
अरू के के रहेछ हेरौँ न।
कति बस्नु
छैन। आलुदम बनाएको
ल यहाँ आलुदम होइन, my favourite.
हजुर कहिले खाने र?
अब सबैजना खान्छ
खाने नि अब सबैजना।
ल इन्जोइङ डिनर।
खाजा भन्छ नि, के भन्नु
अनि आजको हाम्रो सबैको डिनरै यो त होइन, अब फेरि भात खाइँदैन नि त।
यही हो डिनर आज।
बेलुका डिनर भनेको हल्का फुल्कै खानुपर्छ नि त होइन बाबुजी?
यसलाई त के हल्का फुल्का भन्नु
अचार बुवालाई अचार
नदे राति
बिहान रुवाएको छ बुवालाई बिजुलीले।
खोकी लाग्छ लाग्छ होला।
बिहानै काउ गयो।
हो र?
धेरै धेरै।
धेरै होइन, त्यति नै दिएको तर त्यो लास्टै पिरो भएर रहेछ क्या अहिले बनेको अस्तिको।
होइन धेरै खाएर बिजुली अचार।
हुँदैन। भाइ कतिखेर खान्छ अरे नानी सोध्छ त्यसलाई।
अनि के छ भाइ? अहिले खान्छु अहिले नै भन्दै थियो।
उसो भने त्यस्तो त भात छ कि चामल त्यही तताइदिनु नचित्छ न।
भाइ भाइ
सिस्टर मजाले खानु होइन,
बोलेको थिइस् तैँले जस्तो लाग्छ।
ल ल वा कति पछि खान पाएको हौ यो फ्राई चिकन त, हामीले बनाएको यस्तो हुँदैन।
नलजाइकन खानु हो र? भइहाल्छ नि, म तपाईँलाई सिकाउँछु नि एक दिन
आज त्यति राम्रो त भएन।
ल
बसेर।
मिठो छ त।
तिमी चाहिँ खाइसिन्छ होला बिजुली अचार चोपेर
के खानुहुन्छ?
Then मलाई त दे
ल ऐ निकाल,
गुचिया अरू हाल्दैन
अलिकति।
डल्लो खस्ने
आहा
मिठो भयो।
मिठो चाहिँ कुनै कस्तो हो
मिठो भएको।
बिजुली पनि बिजुली नै रहेछ।
ल चट्ट योचोटिको बिजुली चाहिँ दामी भएको छ, पिरो होइन, च्वाट्ट।
त्यही मलाई ल्याइदिएको होइन यो।
हो त्यही हो।
हजुरहरू पनि च्वाट्ट खानु छ भने चाहिँ अर्डर गर्नु होला होइन।
च्वाट्ट खान्छ
चाख्नुभयो? ट्वाक छ क्या, ट्वाक।
बुवालाई
बुवालाई बिहानै काबु भइसक्नु भयो।
भयो हिजो
अँ
यसपालिको दामी छ है, ती हो क्या।
हजुर भुलि हाल्यो।
मेरो पनि हजुर। ल मेरो पनि आयो खानेकुरा।
यसपालिको भिनाजु पनि खाने रहेछ मिठो यो के अचार।
डपुली वाले डपुली बजा
कस्तो हजुर तपाईँले यहीहरू खाइछ नि।
मैले त खाएँ नि।
ए त्यही हाल्दै बिजुली कि पर्दैन?
थोरै थोरै
बुवालाई पनि बिजुली।
बुवालाई भयो अरे काबु। आलुदम पनि दामी भएन हौ।
खै कस्तो भएको नि हतार हतार भयो। चिउरा अलिकति हालिदिन्छु भिनाजु। कति खाइछ?
मलाई मनपर्ने खालको आलुदमको टेस्ट भयो।
अँ, मिठो भएको छ है।
के खान्छ अलि? हामी सबैजना बसेर खाजा खाँदैछौँ आज चाहिँ। ल हामी चाहिँ खाइ पनि सकेको छौँ होइन, हाम्रो चाहिँ खाजा हो तर डिनरै भयो, किनभने हामी अलिक चाँडै नै खान्छौँ नि त, त्यो भएर अब बेलुका कसैले केही नखाने भनेपछि हाम्रो डिनर पुरा भयो। अनि मैले सबलाई खुवाइसकेँ, अनि बाबुलाई पनि खुवाइसकेँ, उसले चाहिँ माम खायो। अनि अघि हामीले 160को सपबाट चाहिँ के ल्यायौँ त भनेर म हजुरहरूलाई देखाउँछु ल। यस्तो भिड है, आम्मामामा भरे अरू बेला गएर रिल्याक्स भएर किन्दा नि हुने रहेछ। मान्छेको लोभी मन क्या, पुरा प्रचार गर्दा चाहिँ कसरी गरिरहेको थियो भने नि यसरी प्रमोट गरिरहेको थियो, 10वटा चिज किन्नुभयो भनेदेखि एउटा फ्री। त्यही सोचेर मैले गनी गनी 10वटा पुऱ्याएर अनि 10वटा पुऱ्याएर अनि एउटा फ्रीमा चाहिँ यो लान्छु भनेर कि मैले यो लान्छु भनेर बोकेर आएको त भने त फ्री त हुँदैन रे। के भयो के रहेछ भने उनीहरूको प्लास्टिक कराउनु हो, फ्री त नि टिस्यु पेपर पो दिने रहेछ। यो टिस्यु पेपर फ्री त टिस्यु दिने हो हामीले अरे लास्टमा त के कस्तो खालको टिस्यु रहेछ यो, फेस पुस्ने नै हो। खै खोल्ने पनि यहाँबाट रहेन रहेछ कि यहाँबाट छ रहेछ रहेछ खोल्नु।
होला खै होला के होला, आफ्नै चोइसमा दिनुपर्ने हो नि त्यस्तो भनिसकेपछि त।
यस्तो खालको टिस्यु पेपर रहेछ, यसरी निकाल्ने होला। यस्तो टिस्यु पेपर पो फ्री रहेछ क्या लास्टमा त। फ्री पाएको चाहिँ यही हो। हाम्रो चाहिँ कतिवटा भएको थियो र 10वटा भएको थिएन हाम्रो, 4 5 6 7 8 9 10, त्यही दुइटाले 10 भएको थियो कि क्या
दुईवटा 10।
होइन? ए होइन नि, यो थियो नि हाम्रो 9वटा भएको रहेछ नि। फिपीले पनि एप्रोन दिइसकेको थियो, त्यो पनि यहीँ हालेर हामीले 10वटा पुऱ्याएको। यो चाहिँ एप्रोन ल्याएको मैले। एप्रोन चाहिँ अस्ति हाम्रो एप्रोनहरू चाहिँ सबै पुरानो भइसकेको थियो, अनि पुरानो भन्दा पनि त्यस्तो धेरै पुरानो त होइन, तर कति चाँडो बिग्रियो क्या त्यो एप्रोन चाहिँ। अनि अस्ति स्तुतिलाई भाइले गिफ्ट दिँदाखेरि उसलाई एप्रोन चाहिएको छ चाहिएको छ भनिरहन्थ्यो सधैँ, अनि स्तुतिलाई पर्सनल एप्रोन ल्याइदिएको मैले त्यो अस्तिको। अनि यो चाहिँ मैले एउटा ल्याएको छु यहाँ। यो चाहिँ अलिक बाक्लो देखेर कलरको खासै उठेन, चुज गर्न मिल्दैन, एउटा दुइटा कलर मात्रै थियो, अनि यो लिएर आएँ। त्यो हो।
यो
अनि यो ल्याएछु ल। अनि खासमा चाहिँ यो ल्याएको छौँ हामीले। यो चाहिँ जाली के, यस्तो जाली रहेछ। यो चाहिँ के के पखाल्न मिल्ने प्लस केलाउन मिल्ने प्लस सुकाउन मिल्ने रहेछ क्या, यस्तो ठुलो। यो त स्टिल पनि होइन, स्टिल के स्टिल हो,
थ्री बार टिनको हो कि
एल्युमिनियम जस्तो पनि छ, तर तल हेर्दा स्टिल छ फेरि, कि माथि एल्युमिनियम तल स्टिल त होइन।
यो पेन्टिङ पनि हुनसक्छ।
यस पातलो छ कि यो, खै के हो थाहा छैन, स्टिल जस्तो लाग्यो मुनि चाहिँ, फेरि माथि हेर्दा पातलो एल्युमिनियम जस्तो छ।
200 रुपियाँ।
200को त्यो चाहिँ, त्यो 200को। अनि एप्रोन 160को, 160को होइन एप्रोन कि 200 हो, 160।
160को
अनि मैले यस्तो बोल ल्याएँ यो सेरामिकको।
सेरामिकको।
यो चाहिँ भाटभटेनीमा महँगै पर्थ्यो, मैले भाटभटेनीबाट पहिला ल्याउँदाखेरि, तर त्यो चाहिँ हाम्रो चाहिँ उसको हो मेलामाइनकै राम्रो खालके 400 450मा ल्याएको थिएँ मैले, एउटा सिङ्गल पिस 450 पर्ने खालको एउटा सेट ल्याएको थिएँ पहिला थुक्पाहरू खाने। अनि यो पनि कस्तो राम्रो लाग्यो कि हेर्दा, 160मा रहेछ। अनि यो ल्याएँ। यो पनि मैले कतिवटा ल्याएँ, 1 2 3वटा ल्याएको, 3वटा मात्रै किन भन्नु होला, अर्को पनि छ हाम्रो चाहिँ। अनि यो पनि फेरि मन लाग्यो मलाई, राम्रो लाग्यो।
अनि त्यही भएर ल्याएको। अनि कहिलेकाहीँ हामी तिनजना तिनजना बसेर च्यालेन्ज पनि गर्छौँ नि त, त्यस्तो बेलालाई पनि काम लाग्छ भनेर तिनवटा ल्याएँ। अनि अर्को यो पनि सेरामिककै, यो चाहिँ प्लेट प्लस के भन्छ होला, प्लेटै हो हुन त, तर अलिक गहिरो खालको के, यो पनि राम्रो रहेछ। अनि यो ल्याएँ। यो चाहिँ कतिवटा ल्याएँ, चारवटा है, चारवटा ल्याएँ।
हो।
यो पनि कहिलेकाहीँ हामीलाई च्यालेन्जहरूमा पनि काम लाग्छ, प्लस हल्का झोल मोमोहरू खाने टाइपको छ कि यो चाहिँ है, यस्तोमा हालेर
झोल मोमो सुक्खा थुक्पा टाइपको, हल्का थोरै थोरै टक्क।
किमा नुडल्सहरू टाइपको खाने, अलिकति झोलिलोवाला खाने टाइपको छ, त्यही भएर यो पनि ल्यायौँ। फोडा। ए अब मेरो चाहिँ किचन सानो भएर यहाँ राख्ने खासै ठाउँ छैन, अनि यस्तो भाँडाहरू सबै भित्र राखेको छु। एउटा ठुलो स्टोरमै, तर पहिलाको हाम्रो एउटा ठुलो माथिको सोकेस थियो, त्यही सोकेसमा छ मेरो यस्तो सामानहरू चाहिँ भित्र। अहिले पनि यो यति यति नै होइन ल्याएको हामीले, यो एप्रन अनि त्यति नै हो आजको हाम्रो 160को सपिङ। मैले चाहिँ हजुरहरूलाई पनि सेयर गरेको के ल्याएँ भनेर। अनि फिफी र फिफा पनि गइसकेको छ, आज बस्छ नि त यहाँ भनेको, फेरि आज धेरै दिनपछि आइसकेको थियो, अनि खाजाहरू खाएर गइसक्यो फिफीहरू पनि घर। अनि हामी पनि त्यही हो, अब गफ गाफ गरेर बस्यो, आज रेस्टै भइरहेछ अहिलेसम्म त होइन।
पिलो आएछ नि।
यहाँ मेरो बुढा यता बुढाबुढी नै छौँ हामी चाहिँ यहाँ। त्यही हो, अब आजको भ्लग चाहिँ यहीँ नै एन्ड गर्नु पर्ला। कसले टिभीको साउन्ड कत्रो पारेको, यस्तो त्यो हो कि को हो, बुवा होला ए।
स्तुति, स्तुति।
अनि त्यही हो, अब भिडियो मन पऱ्यो भने चाहिँ भिडियोलाई लाइक गर्न नबिर्सिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला। हजुर कमेन्टले चाहिँ हामीलाई एकदमै इन्करेज गर्छ भ्लग बनाउन पनि होइन। अनि सधैँ रेगुलर कमेन्ट गर्नुहुनेहरूले एक दिन गर्नु भएन भने पनि ला कहाँ जानु, हजुरहरूले जसरी हाम्रो भिडियो नआउँदा कहाँ के भयो होला, कहाँ जानु होला भने जस्तै हामीले पनि कमेन्ट हजुरहरूको आएन भने चाहिँ ला आज उहाँले किन कमेन्ट गर्नु भएन भने जस्तो हुन्छ होइन।
आज किन गर्नु भएन?
सायद मैले पढेर मात्रै भए पनि हजुरहरूलाई सम्झिरहेको हुन्छु। त्यही भएर माया गर्न चाहिँ नछोड्नु होला, कमेन्ट गर्दै गर्नु होला भन्दै आजको भ्लगबाट चाहिँ म बिदा माग्छु। बाँकी अर्को भ्लगमा भेटौँला। बाई।
बाई।